हेलो नमस्ते एन्ड सेवानी एभ्रिवान, हजुरलाई फेरि स्वागत छ मेरो नयाँ भिडियोमा। आज भने फेरि नयाँ दिन नयाँ भ्लग लिएर फेरि आइसकेको छु है। अन्त आज फिलहाल भने चाहिँ म चाहिँ बारीबाट स्टार्ट गरिरहेको छु हो। यहाँ घाँस पो काट्दैछु। अब मर्निङको ड्युटी यही हो। घाम झुल्केर माथि पुगिसक्यो। आज भने चाहिँ अलिक शीतल शीतल छ हो। अनि यहाँनिर इस्कुसको झ्याङहरू यसो सफा गर्दै ओर्दै भयो भने यता काटेकै भएर चाहिँ के गर्नुपर्छ भने यो इस्कुसको झ्याङमा चाहिँ मल बोकेर माटो लगाउनुपर्छ कि अलिक बढेको छ भने त्यही भएर चाहिँ सफा गर्दैछु। सफा गर्दै घाँस काट्दै हो। घाँस काट्नै पऱ्यो। अहिले चाहिँ साह्रो गरम भएर चाहिँ दिउँसो चाहिँ काम गर्नु सकेको छैन। त्यही बिहान बेलुका मात्रै हो काम, बारीमा निस्किनु हो। के गर्नु, यस्तै छ जिन्दगानी दर्पण छाया है। ल है हेर्दै गर्नुहोस् है अनि सपोर्ट दिनुहोस् है। ल अहिले भेटौँ। बल्ल बारी पनि पुग्यो गाईको लागि। अब यहाँनिर मेरो एउटा डोरमा चाहिँ सुपर हाल्ने बेला भएको छ हो। सुपरको लागि रेडी गर्दैछु। अन्त भन्दा चाहिँ यहाँ आमा पनि आउनु भइसकेको छ है। अलिक सन्चो भएर लसुन केलाउनु हुँदैछ है। लसुन छेपी। अब 1 तारिकतिर हस्पिटल जान्छ फेरि हो। 4 तारिकको अपरेसन छ। काम गर्नु हुँदैछ। यो अस्ति मैले निकालेको लसुन। कस्तो छ अहिले आमा? सन्चै सन्चै छ,
सन्चै छ।
दुखेको छैन? अहिले चाहिँ दबाई लिनु हुँदैछ। अन्त अब 4 तारिकतिर चाहिँ अपरेसन छ। 1 तारिक चाहिँ एडमिट गरेर 4 तारिक चाहिँ अपरेसन। बस्तीमा आएपछि काम गरिहाल्छ हो, एक ठाउँ बस्दैन, यस्तो हुन्छ।
यो ठुलो खालको।
मौरीको ड्रेस नभएर हेर्नु नि मामाकोमा छ है, ल्याउनु जानु पऱ्यो। त्यो सुपरहरू हाल्नु छ आज हो। त्यहाँदेखि अलिअलि सफा पनि गरिदिनु पनि गरेँ। सफा गरेन भने त फेरि अलिअलि भए पनि जान्छ। आज अलिक शीतल छ यतिखेर लगाइहाल्नु पनि छ। हेर्नुहोस् है, यसमा चाहिँ दामी भएको रहेछ सुपर हाल्नु। यो चाहिँ मैले अस्ति, यो चाहिँ अस्ति तल भेटेको है भएको। यसको कोल्डिनी चाहिँ ज्यादा बढेछ। अब यो डोर चाहिँ यसलाई सानो भयो। अब नयाँ डोर ल्याउने बेला भएको रहेछ। के गर्नु भने ल गाइस, घरको सबै काम सकिएर चाहिँ फेरि बजार जाँदैछ। आमाको चाहिँ त्यो अलिक दबाई सकेछ कि, त्यो बजारमा हेर्न लागि पाउँछ कि पाउँदैन। ल चाहिँ भने चाहिँ रङ्गली बजार आइपुगेँ होइन।